भर्खरै कोशी नदीको बाँध फुट्यो, आधा बिहार चुर्लुम्मा पानीमा डुब्यो, भारतभर मच्चियो हंगामा, लाखौं लाख भारतीय नागरिकको भयो बेचल्ली, भारतमा आपतकालीन बैठक सुरु, कैयौंको भयो मृत्यु, बिहारका घरहरू पानीमा डुबे, भारतलाई लाग्यो नराम्रो झट्का। इजरायली सेना लेबनानमै पसेर स्थलगत आक्रमण थाल्यो, लेबनानका दशौं लाख नागरिक विस्थापित। सुपर टाइफुनका कारण ताइवान र हङकङ बीचको उडान रद्द, दक्षिणी चीनमा मच्चियो हंगामा। जम्मू काश्मीरका नेताहरूको खुट्टामा जीपीएस बाँधेर भारतले काश्मीरमा निर्वाचन गरायो। भारतले जम्मू काश्मीरका नेताहरूलाई चरम अत्याचार गरेको जम्मू काश्मीरका नेताहरूको आरोप। इतिहासकै पहिलो पटक 12 महिनाभित्रै इजरायलले मार्यो 17,000 निर्दोष महिला र हजारौं बालबालिका। इजरायललाई वार्तामा ल्याउन विश्वका प्रभावशाली नेताहरू नै चुकेको राष्ट्रसङ्घको आरोप। र थाइल्यान्डमा एउटा स्कुल बसमा भएको भयानक आगलागीमा परी 25 जना स्कुले बालबालिकाको मृत्यु। जापानका प्रधानमन्त्री फुमियो किशिदा सहित सम्पूर्ण मन्त्रीमण्डलले दियो राजीनामा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा।
तकरीबन आधा बिहार बाढ़ का कहर झेल रहा है। बिहार के 13 जिले बुरी तरह प्रभावित हो चुके हैं।
दर्शकवृन्द, हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार कीर्तिमानी पानीको बहाव बोकिरहेको कोशी नदी भारतको बिहारमा पुगेपछि फुटेको छ। कोशी नदी दरभङ्गा जिल्लाको किराँतपुर ब्लकमा रहेको भगौद गाउँ नजिकै सोमबार राति पश्चिमी बाँध फुटाएर बस्तीमा पसेको हो। कोशी नदी फुट्दा बिहारका कैयौँ गाउँ अहिले जलमग्न रहेका छन्। बाँध फुटेर बस्तीमा पुगेको क्षेत्रमा मंगलबार बिहारका मुख्यमन्त्री नीतिश कुमार सहितले हवाई निरीक्षण गरेका छन्। बाँध फुट्दा दरभङ्गा जिल्लाका कैयौँ गाउँ बाढीको चपेटामा परेको बिहार सरकारको जल संसाधन विभागले मंगलबार जनाएको छ। सरकारी अधिकारीहरूले बाढी र तटबन्धको अवस्थाबारे समीक्षा गरिरहेका छन्। गाउँलाई डुबानबाट बचाउन युद्ध स्तरमा काम गर्न सम्बन्धित निकायहरूलाई मुख्यमन्त्री नीतिश कुमारले निर्देशन दिएका छन्। प्रभावित क्षेत्रमा तत्कालै सुरक्षा सहयोग पुर्याउन सरकारी अधिकारीलाई निर्देशन दिएको विभागले जनाएको छ। बाँध फुटाएर कोशी बस्तीमा छिरेको क्षेत्रमा मंगलबार नै 2 लाख थान तटबन्ध प्रतिरोधक झोलाहरू र 5,07,000 नाइल क्रेट तयारी अवस्थामा राखिएको छ। बाढी नियन्त्रण बाहिर गएकाले अहिले प्रभावित क्षेत्र जलमग्न रहेका छन्। प्रभावितहरूको संख्या यकिन नभइसकेको बिहार राज्य सरकारले जनाएको छ। ग्रामीण गणेश मुखियाका अनुसार तटबन्ध फुटेका कारण मुसहरी र कनुन टोलाका बासिन्दा धेरै प्रभावित भएका छन्। यही बस्तीका 3 स्थानीयलाई कोशीको बहावले बगाएर लगेको छ। कोशीले बाँध फुटाएर गाउँमा पुग्दा भुवल गाउँमा पति पत्नी सहित 3 स्थानीय बेपत्ता रहेका छन्। सोमबार राति तटबन्ध फुटेपछि कैयौँ मानिसले घर छाडेका थिए। अन्य मानिस भागे पनि उनीहरू 3 जना बाँध फुटेर गाउँ पसेको कोशीसँगै बगेको बताइएको छ। यसैबीच बिहारको राज्य संसाधन विभागका मन्त्री विजय चौधरीले बाढीबारे पत्रकारसँग सवाल जवाफ गरेका छन्। उनले पहिलो पटक नेपालमा एकसाथ यति धेरै पानी परेको भन्दै आश्चर्य व्यक्त गरेका छन्। यसै कारण नेपालका धेरै नदीमा विशाल बाढी आएको पनि उनले बताएका छन्। उनका अनुसार 56 वर्ष यता पहिलो पटक कोशी ब्यारेजमा कीर्तिमानी 6,61,000 क्युसेक पानी बगेको पनि उनले बताएका छन्। अर्कातिर गण्डक ब्यारेजमा 21 वर्षमा पहिलो पटक 5,62,000 क्युसेक पानी बगेको छ। यही कारण कोशी, गण्डक, बागमती, महानन्दा र अन्य नदीमा विशाल बाढी आएको थियो। अहिलेसम्म नेपालबाट गएका नदीले बिहारमा 7वटा तटबन्ध तोडिसकेका छन् र 13वटा बिहारका जिल्लाहरू जलमग्न रहेका छन्। बिहारका कैयौँ युवाहरू लगायत पत्रकार र नेताहरूले नेपालप्रति आक्रोश पोखिरहेका छन्। उनीहरूले नेपाल र चीनका कारणले यो समस्या बिहारले भोग्नु परेको आरोप लगाएका छन्। इजरायली सेनाले लेबनानी भूमिमै प्रवेश गरेर आक्रमण सुरु गरेको छ। यसअघि हवाई आक्रमण गरिरहेको इजरायली सेना स्थल आक्रमणका लागि लेबनानी भूमिमा प्रवेश गरेको इजरायल डिफेन्स फोर्स आइडिएफलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दक्षिणी लेबनानमा हिजबुल्लाहको बाहुल्यता रहेको पूर्वाधारलाई ध्वस्त पार्न सीमावर्ती गाउँहरूमा गैरातीदेखि नै भूमिगत अपरेसन सुरु गरेको आइडिएफले जनाएको छ। तर हिजबुल्लाहले भने इजरायली सेना आफ्नो भूमिमा नआएका र आउने प्रयास गरेमा प्रत्यक्ष युद्धका लागि तयार रहेको बताएको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ।
आइडिएफले तालिम प्राप्त सैनिकहरूलाई आक्रमणका लागि स्थल मार्गबाट लेबनानी भूमिमा खटाएको जनाएको छ। स्थल सेनालाई इजरायली वायु सेनाले सहयोग गरिरहेको छ। इजरायलले गरेका हवाई आक्रमणमा पछिल्लो एक हप्तामै 1000 जना भन्दा धेरै नागरिक मारिएका र 10 लाख भन्दा धेरै मानिस विस्थापित भएका लेबनानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हिजबुल्लाहका सहायक प्रमुख शेख नाइम कसिमले इजरायलले अहिलेसम्म गरेका आक्रमणहरू निकै कम भएको भन्दै युद्ध धेरै लामो हुन सक्ने बताएको बीबीसीले जनाएको छ। सञ्चार संस्था पीएका अनुसार सन् 2006 पछि इजरायली सेना लेबनानमा प्रवेश गरेको यो पहिलो पटक हो। सन् 2006मा इजरायल र हिजबुल्लाह बीच 33 दिनसम्म युद्ध भएको थियो। सुपर टाइफुन क्राथन ताइवान नजिकै पुगेसँगै हङकङका धेरै एयरलाइन्सहरूले हङकङ र ताइवान बीचको कम्तीमा 44 उडान रद्द गरेका छन्। क्याथे प्यासिफिक एयरवेजले ताइपे र काओसिङमा मंगलबारदेखि बिहिबारसम्मका लागि निर्धारित 16 उडान रद्द गरेको घोषणा गरेको छ। त्यस्तै ताइपे जाने तथा उताबाट हङकङ आउने अर्को 24 देखि 48 घण्टाका उडान रद्द वा ढिलाइ हुन सक्ने जानकारी गराएको छ। यो अवधिको यात्रा योजना परिवर्तन गर्न वा स्थगित गर्न समेत सुझाव दिएको छ। यसैगरी हङकङ एक्सप्रेसले बुधबार र बिहिबार हङकङ र ताइवानका प्रमुख सहरबीच तय भएका 14 उडान रद्द गरेको छ, जसमा तय भएका ताइचुङ जाने र चाइचुङबाट हङकङ आउने 4 उडान बन्द रहेका छन्। प्रभावित दिनमा ताइचुङ जाने वा ताइचुङबाट हङकङ आउन खोजेका यात्रुले आफ्नो अवतरण वा प्रस्थान ताइपे वा काओसिङमा निशुल्क परिवर्तन गर्न सक्ने पनि एयरलाइन्सले जानकारी दिएको छ। ग्रेटर बे एयरलाइन्सले पनि बुधबारका लागि तय भएको हङकङ ताइपेको दुईतर्फी उडान रद्द गरेको जनाएको छ। भारततर्फको काश्मीरमा स्थानीय चुनाव आज अन्तिम दिन भएको छ। अक्टोबर 8 अर्थात् अबको एक हप्ता पुगेपछि नतिजा सार्वजनिक हुनेछ। भारतले संविधानको धारा 370 हटाएर काश्मीरको स्वायत्तताका केही आधार अन्त्य गरेको थियो। त्यसपछि भएको यो प्रथम चुनाव हो। चुनावमा एक उम्मेद्वारको खुट्टामा जीपीएस ट्र्याकर राखिएको छ। उनी हुन् मोहम्मद सिकन्दर मलिक। काश्मीरको बन्दीपुरा जिल्लाका स्वतन्त्र उम्मेद्वार उनले राजनीतिक सभाहरूमा आफ्नो खुट्टामा लगाइएको जीपीएस देखाएर उनी भोट माग्ने गर्छन्। तुर्कीको विश्व च्यानल टीआरटी वर्ल्डका अनुसार 37 वर्ष काश्मीरको चुनावमा भाग लिएका 880 उम्मेद्वारहरूमा एक हुन्। उनलाई जमानत ई इस्लामिक नामक इस्लामिक सङ्गठनसँग जोडिएको आरोपमा त्यस्तो गरिएको बताइएको छ। उनलाई जीपीएस जोडिएको बारेमा उनले टीआरटी वर्ल्डलाई भनेका छन्, मेरो निजी स्वतन्त्रता हरण गरिएको छ। भारतले हामीहरूलाई ज्यादती गरेको छ। यसले मेरो जीवनमा र हामी जस्ता धेरैको जीवनमा धेरै असर गरिरहेको छ, उनले भनेका छन्। अक्सफामले गरेको एक अध्ययनले युद्धहरूमा इजरायली आर्मीले एकै वर्ष सबैभन्दा बढी बालबालिका तथा महिला मारेको देखाएको छ। इजरायली सेनाले पछिल्लो 12 महिनामा गाजामा घेराबन्दी र बमबारी गरी ठूलो सङ्ख्यामा बालबालिका तथा महिला मारेको अध्ययनको दावी रहेको छ। अक्सफामका अनुसार पछिल्लो एक वर्षमा इजरायलले हमास विरुद्धको युद्धको नाममा गाजामा 11,000 बालबालिका र 6,000 भन्दा बढी महिला मारेको छ। यसअघि सन् 2004 देखि 2021 सम्म भएका युद्धमध्ये सन् 2016मा एकै वर्षमा इराकमा 2,600 महिला मारिएका थिए। यसअघि सिरिया युद्धको पहिलो 30 महिनामा 11,000 भन्दा बढी बालबालिका मारिएका थिए। सिरिया युद्धमा एक वर्षमा औसत 4,700 भन्दा बढीको मृत्यु भएको थियो। विगत 18 वर्षमा बालबालिका र द्वन्द्व सम्बन्धी संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले 12 महिनामा अन्य कुनै पनि द्वन्द्वले यति ठूलो सङ्ख्यामा बालबालिकाको मृत्यु भएको देखाएको छैन। यी चकित पार्ने तथ्याङ्कहरू डरलाग्दो र हृदय विदारक छन्। अक्सफ्यामको मध्यपूर्व र उत्तर अफ्रिका निर्देशक सेली अबी खलिलले भनेकी छन्। अन्तर्राष्ट्रिय प्रभावशाली नेताहरू इजरायललाई उत्तरदायी बनाउन असफल भएको आरोप उनले लगाएकी छन्। निशर्त इजरायललाई हतियारको आपूर्ति जारी राखेर उनीहरू अत्याचारमा पनि संलग्न भएको उनले बताएकी छन्। थाइल्यान्डमा एउटा स्कुल बसमा आगलागी हुँदा 25 जना विद्यार्थीको मृत्यु भएको छ। समाचार एजेन्सी एएफपीका अनुसार बसमा 44 जना सवार रहेका थिए, जसमध्ये 16 जनालाई अस्पतालमा भर्ना गरिएको छ। अहिले उद्धारकर्मीहरूले बाँकी बालबालिकाहरूको उद्धार गर्ने प्रयास गरिरहेका छन्। आगलागीको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। बसको टायर पड्किएर आगलागी भएको घटनास्थलमा रहेका प्रत्यक्षदर्शीले बताएको भन्दै समाचारमा भनिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार दुर्घटना मंगलबार दिउँसो 12:30 ब्याङ्ककको खुखोत क्षेत्रमा भएको बताइएको छ। बस स्थलगत भ्रमण सकेर स्कुलतिर फर्किँदै गरेको थियो। बसमा 3 देखि 15 वर्ष उमेर समूहका बालबालिका सवार रहेका थिए। उनीहरूसँगै 5 जना शिक्षक पनि थिए। बसका चालक फरार रहेको र उनको खोजी भइरहेको बीबीसीले जनाएको छ। थाइल्यान्ड सडक सुरक्षाको हिसाबले सबैभन्दा खराब देशमध्ये एक हो। यहाँ त्रुटिपूर्ण सवारी साधन र गलत तरिकाले सवारी साधन चलाउँदा वर्षेनी 20,000 दुर्घटना हुने गरेको छ।
जापानका प्रधानमन्त्री फुमियो किसिदा सहित पुरै मन्त्री परिषदले राजीनामा दिएको छ। जापानको एनएचके न्युजका अनुसार किसिदाको पुरै मन्त्री परिषदले नयाँ सरकार गठनको पूर्व सन्ध्यामा राजीनामा दिएका हुन्। किसिदा 2021 को अक्टोबरदेखि जापानको प्रधानमन्त्री बनेका थिए। उनले योशिहिदे सुगाको स्थान लिएका थिए। सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको अध्यक्षमा इशिबा शिगेरु चयन भएपछि अब उनी जापानको नयाँ प्रधानमन्त्री बन्नेछन्। उनले आजै प्रधानमन्त्रीको नियुक्ति लिएर पद सम्हाल्ने मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। सिगेरुले अध्यक्षमा निर्वाचित भएदेखि नै यसै अक्टोबरको अन्तिम साता जापानमा संसदको निर्वाचन गर्ने घोषणा गरिसकेका छन्। हालको संसदको कार्यकाल 2025 को जुलाईसम्म रहेको भए पनि सिगेरुले तुरुन्तै निर्वाचन गर्न लागेका हुन्। सत्तारूढ दलको गिर्दो लोकप्रियताका कारण उनले निर्वाचन गर्न लागेको उनका आलोचकहरूले बताएका छन्। जापानको तल्लो सदनको 465 सिटमध्ये एलडिपी सांसदको संख्या 258 रहेको छ र यो पार्टी 2012 देखि सत्तामा रहेको छ। संवैधानिक लोकतान्त्रिक पार्टीका सांसद संख्या 99 रहेको छ, जबकि कन्जर्भेटिभ जापान पार्टीका सांसदको संख्या 45 रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।